प्रभु का वरदान है। योगी जीवन बड़ा ही प्यारा, ये प्रभु का वरदान है। दिल की दुआएं वो पाए सभी का, हर दिल का अरमान है। योगी जीवन बड़ा ही प्यारा। त्याग तप की वो है मूरत, प्रभु सीरत की वो है सूरत। त्याग तप की वो है मूरत, प्रभु सीरत की वो है सूरत। हर बंधन से मुक्त वो रहता, वो तो गुणों की खान है। योगी जीवन बड़ा ही प्यारा, ये प्रभु का वरदान है। योगी जीवन बड़ा ही प्यारा। प्रेम भावना नेक कामना, मन में होता शुद्ध विचार। प्रेम भावना नेक कामना, मन में होता शुद्ध।
ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2078 मङ्सिर 8 गते बुधबार, तदनुसार 24/11/2021। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी यहाँ आफ्नो राजाईको तकदिर बनाउन आएका छौ। जति यादमा रहन्छौ, पढाइमा ध्यान दिन्छौ, त्यति तकदिर श्रेष्ठ बन्दै जान्छ। बाबा भन्दै हुनुहुन्छ, हामी यहाँ आफ्नो राजाईको भाग्य बनाउनको लागि आएका छौँ। जति बाबाको यादमा रहन्छौँ, पढाइमा जति ध्यान दिन्छौँ, त्यति हाम्रो तकदिर श्रेष्ठ बन्दै जान्छ। प्रश्न छ, सङ्गममा कुन श्रीमतको पालन गरेर 21 जन्मको लागि तिमीले आफ्नो तकदिर श्रेष्ठ बनाउँछौ? बाबा हामीसँग सोध्दै हुनुहुन्छ, सङ्गम युगमा कुन श्रीमतको पालन गरेर 21 जन्मको लागि तिमीले आफ्नो तकदिर श्रेष्ठ बनाउँछौ? उत्तर छ, सङ्गममा बाबाको श्रीमत छ, मीठे बच्चे निर्विकारी बन, देही अभिमानी बन्ने पूरा पूरा पुरुषार्थ गर। कहिल्यै कुनै पाप कर्म गरेनौ भने 21 जन्मको लागि तकदिर श्रेष्ठ बन्छ। बाबाले हामीलाई सोध्नुभयो, सङ्गम युगमा बाबाको कुन श्रीमत पालन गरेर 21 जन्मको लागि हामीले आफ्नो तकदिरलाई श्रेष्ठ बनाउँछौँ? उत्तरमा बाबाले भन्नुभयो, सङ्गम युगमा बाबाको श्रीमत छ, मीठे बच्चे निर्विकारी बन, विकार रहित बन, कमजोरीहरूबाट आफूलाई मुक्त गराऊ, देही अभिमानी बन्ने पूरा पूरा पुरुषार्थ गर। कहिल्यै पनि कुनै पाप कर्म गरेनौ भने 21 जन्मको लागि तकदिर श्रेष्ठ बन्दछ।
जब पुण्य आत्मा बन्छौँ, बाबाको यादमा रहन्छौँ, देही अभिमानी बन्ने पुरुषार्थ गर्छौँ, तब हाम्रो तकदिर 21 जन्मको लागि श्रेष्ठ बन्दछ। गीत छ, तकदिर जगाकर आई हूँ। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यौ? अब यी दुई लाइनको अर्थ जसले बुझेको छ उसले हात उठाऊ। बाबा टिचर हो, बाबा अर्थ पनि सम्झाउनुहुन्छ, हामीलाई प्रश्न पनि सोध्नुहुन्छ र फेरि हामीले जानेनौँ, बाबा फेरि उत्तर पनि बताउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ यो गीतको लाइनको अर्थ जसले बुझेका छौ उनीहरूले हात उठाऊ। यो कसले भनो? तकदिर जगाएर आएको छु। म आत्माले भने तकदिर जगाएर आएको छु। सबैको आत्माले भन्छ म तकदिर बनाएर आएको छु। कुन चाहिँ तकदिर? नयाँ दुनियाँमा जाने तकदिर। नयाँ दुनियाँ हो स्वर्ग, यो पुरानो दुनियाँ हो नर्क। यो सबै आत्माले भन्दछ। आत्मालाई त शरीर अवश्य चाहिन्छ, अनि त बोल्न सक्छ। आत्मामा शक्ति छ, तर शक्ति प्रकट गर्छ शरीरको माध्यमबाट। आत्मालाई शरीर पनि अवश्य चाहिन्छ, अनि मात्रै उसले बोल्न, व्यवहार गर्न सक्छ। जीवको आत्माले भन्छ म आएको हुँ विद्यालयमा तकदिर बनाउन। पढाउने को हुनुहुन्छ? शिव बाबा, ज्ञानका सागर। मनुष्यलाई देवता अथवा पतितलाई पावन, नर्कवासीहरूलाई स्वर्गवासी बनाउने उहाँ एक बाबा नै हुनुहुन्छ। यस नर्कलाई आगो लाग्नु छ। दुनियाँमा यस्तो कुनै विद्यालय छैन जहाँ बच्चाहरूले भनुन् हामी बेहदका बाबाको पासमा आएका छौँ, अथवा यस्तो पनि कसैले भन्दैन म बाबा पनि हुँ, टिचर पनि हुँ, गुरु पनि हुँ। बाबा भन्दै हुनुहुन्छ दुनियाँमा यस्तो विद्यालय कहीँ छैन जहाँ बच्चाहरूले भनुन् म बेहदको बाबाको पासमा आएको छु, अथवा यस्तो भनुन् कि म नै बाबा हुँ, टिचर हुँ, गुरु हुँ, कसैले पनि भन्न सक्दैन। यी ब्रह्माले पनि भन्न सक्दैनन्। एक शिव बाबाले नै भन्नुहुन्छ म सबैको पिता, टिचर, गुरु हुँ। उहाँ नै बसेर पढाउनुहुन्छ। अब बच्चाहरूले तकदिर बनाउनु छ। बच्चाहरूले भन्छन् हामी आएका हौँ नयाँ दुनियाँको राजधानीको तकदिर बनाउन। हामीलाई थाहा छ यो पुरानो दुनियाँ खतम हुनु छ। बाबा हामीलाई पुरानो दुनियाँसँग वैराग्य दिलाउँदै हुनुहुन्छ। यो पुरानो दुनियाँलाई आगो लाग्नु छ, खतम हुनु छ, नयाँ दुनियाँ स्थापना हुँदैछ। बाबा आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। तिमीले 21 जन्मको राज्य भाग्य पढ्छौ, अर्थात् तिमी राजाईको तकदिर बनाउन आएका छौ। यहाँ राजयोग सिकिरहेका छौ। यो गीत त ती नाटककारले बनाएका हुन्, तर यसको अर्थ फेरि सम्झाइन्छ। जसरी बाबाले सबै वेद शास्त्रको सार बसेर सम्झाउनुहुन्छ। यस समयमा सारा दुनियाँमा छ भक्ति, किनकि ज्ञान स्पष्ट मिलेको छैन, त्यसले सबै भक्तिमा छन्। सतयुगमा भक्ति मन्दिर आदि हुँदैनन्। तिमीले आधा कल्प भक्ति गरेका छौ, अब त भगवान मिलेको छ। भक्तिको फल भगवान बाबा आज हामीलाई मिल्नु भएको छ। पहिला सुरुमा यहाँ यी देवी देवताहरूको राज्य थियो, फेरि 84 जन्म लिँदै लिँदै तकदिर बिग्रियो। अहिले फेरि तकदिर बनाउँछौ। बाबा आउनु भएको छ तकदिर बनाउन। बाबा भाग्य विधाता हुनुहुन्छ। हरेक बच्चाको भाग्य बनाउने समय बाबाले सङ्गम युगमा लिनुभएको छ। त्यसले बाबा भन्नुहुन्छ म आएको छु नै बिग्रिएको तकदिरलाई बनाउनको लागि। बच्चाहरूलाई भन्नुहुन्छ मलाई याद गर। भाग्य बनाउने आधार भाग्य विधाताको याद। बाबा भन्नुहुन्छ जति सक्छौ मलाई याद गर। तिमी धेरै पाप आत्मा बनेका छौ। पहिला सुरुमा भक्ति गरिन्छ शिव बाबाको, त्यो हो अव्यभिचारी भक्ति। फेरि भक्ति पनि व्यभिचारी हुन्छ। अनेकौंमा बुद्धि बाँडिन्छ, अनेकौंलाई मान्दै जान्छौँ, विधि परिवर्तन हुँदै जान्छ, गिर्दै जान्छौँ, तब भक्ति पनि व्यभिचारी बन्छ। बच्चाहरूलाई पहिला सुरुमा यो निश्चय हुनुपर्छ, जसलाई भगवान भनिन्छ उहाँले हामीलाई पढाउनुहुन्छ। उहाँको कुनै शरीर छैन, उहाँ यस शरीरमा बसेर बोल्नुहुन्छ। निराकार बाबा देहको आधार लिएर हामी बच्चाहरूलाई सम्झाउनका लागि बोल्नुहुन्छ। जस्तै तिम्रो आत्मा यस शरीरमा आएपछि बोल्न थाल्छ। मनुष्य मरेपछि घाटमा लैजाँदा कहिलेकाहीँ बाटोमा चल्न थाल्छ। यसरी आत्मा गइसकेपछि फेरि आउँदैन। आत्मा बिल्कुलै सूक्ष्म छ नि, त्यसैले कहीँ लुक्यो भनिन्छ, बेहोस भयो, कसैलाई थाहा हुँदैन। यस्तो कहिलेकाहीँ हुन्छ। चिताबाट पनि ब्युँझन्छन्, फेरि उनलाई उठाइन्छ। कहीँ त उठाउने मान्यता हुन्छ, कहीँ फेरि चितामा बिउज्यो भने पिटी पिटी त्यहीँ पनि त्यसलाई अन्त्य गरिदिनु पर्ने संस्कारहरू हुन्छन्। बाबा भन्नुहुन्छ यो कसरी भयो, आत्मा कहाँ लुक्यो, फेरि आफ्नो ठेगानमा आयो। आत्मा छैन भने शरीर एकदमै मुर्दा हुन्छ। आत्माहरूको देश हो परमधाम। तिमीलाई थाहा छ, हामी उहाँ त्यस घरका निवासी थियौँ। पहिला सुरुमा हामी आत्माहरू घरबाट आयौँ सतयुगमा। यो जो देवी देवता थिए उनै आउँछन्। वास्तवमा जस जसले धर्म स्थापना गर्छन् तिनै अन्तिमसम्म कायम रहन्छन्। बाबा भन्दै हुनुहुन्छ जस जसले धर्म स्थापना गर्छन् तिनै आत्माहरू त्यस धर्मको पालनाको लागि अन्त्यसम्म कायम रहन्छन्। बुद्धको धर्म कायम छ, क्राइस्टको धर्म कायम छ। केवल देवी देवता धर्मावलम्बी जसले राज्य गर्थे उनीहरूको नाम नै लोप भएको छ। कोही पनि छैन जसले आफूलाई देवी देवता धर्मको भनोस्, किनकि चरित्र कसैको पनि दैवी संस्कारयुक्त पूर्ण बनेको छैन। त्यसले कसैले आफूलाई देवी देवता धर्मको भन्न सक्ने अवस्था थिएन। बाबाले सम्झाउनुहुन्छ, हिन्दूहरूले आफ्नो धर्मलाई बिर्सिएका छन्। हाम्रो गृहस्थ धर्म पवित्र थियो, सम्पूर्ण निर्विकारी महाराजा महारानीको राज्य थियो। उनीहरूलाई भनिन्छ भगवती लक्ष्मी र भगवान नारायण। वास्तवमा भगवान एक हुनुहुन्छ, उहाँलाई नै ज्ञानका सागर भनिन्छ। यी लक्ष्मी नारायणमा त कुनै ज्ञान छैन। ज्ञानको सागर एउटै शिव बाबा हुनुहुन्छ, जोसँग अथाह ज्ञान छ। जन्म मरणको, आत्मा परमात्माको, प्रकृतिको सम्पूर्ण ज्ञान बाबासँग छ। बाबा भन्नुहुन्छ बाँकी लक्ष्मी नारायणमा त कुनै ज्ञान हुँदैन। उहाँ बसेर तिमी बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। तिमीले अहिले पढिरहेका छौ, यो पढाइ फेरि त्यहाँ सतयुगमा आएपछि बिर्सन्छौ। अहिले तिमीहरू हरेकले बुझेका छौ, हाम्रो आत्मामा 84 जन्मको रेकर्ड भरिएको छ। आत्माले अहिले ज्ञान लिइरहेको छ, फेरि सतयुगमा गएर आफ्नो राज्य भाग्य गर्नेछ। तिमीले भन्छौ हामीले 84को चक्र लगायौं, अहिले हामीले बाबासँग स्वर्गको बादशाही लिइरहेका छौँ। हरेकले उहाँ बाबासँग वर्षा लिन्छन्, तर आआफ्नो पुरुषार्थ अनुसार हरेकले बाबासँगबाट वर्षा लिन्छन्। बाबासँग भएको सुख शान्ति सम्पत्ति हरेक आत्मालाई मिल्छ, तर आआफ्नो योग्यता पुरुषार्थ अनुसार मिल्छ। यसमा कुनै हिस्सा बाँडिँदैन। अज्ञान कालमा बाँडिन्छ नि, लौकिकमा त पिताको सम्पत्ति बच्चाहरूलाई बराबर बाँडिन्छ, तर अलौकिक पिताबाट जुन बेहदको सम्पत्ति प्राप्त हुन्छ त्यो बाबा भन्नुहुन्छ पुरुषार्थको आधारमा नै प्राप्त हुन्छ। बेहदका बाबा भन्नुहुन्छ मैले वैकुण्ठ स्थापना गर्छु, त्यहाँ उच्च पद पाउनु त्यो तिम्रो पुरुषार्थमा भर पर्छ। जति बाबालाई याद गर्छौ त्यति विकर्म विनाश हुन्छ, पवित्र बन्छौ। सुनलाई भट्टीमा राख्छन् नि, अनि त्यसबाट मैला निस्केर सच्चा सुनको डल्लो बन्छ। आगोको भट्टीमा राखेपछि बाबा भन्नुहुन्छ त्यसको अलाय मैल निस्किएर सच्चा सुनको ढिका बन्छ। यो आत्मा पनि सच्चा सुन थियो, यहाँ पाठ खेल्न आउँछ। पहिला हुन्छ सुन जस्तो, फेरि चाँदीको मिसावट पर्छ, आत्मा थोरै अपवित्र बन्न पुग्छ, अनि फेरि बिस्तारै बिस्तारै थोरै थोरै घट्दै जान्छ। भवन पनि पहिला नयाँ, फेरि बिस्तारै बिस्तारै पुरानो हुँदै जान्छ। 100 वर्षपछि भनिन्छ पुरानो भयो। त्यस्तै दुनियाँ पनि नयाँ र पुरानो हुन्छ। आजभन्दा 5000 वर्ष पहिला नयाँ थियो, जुन यी देवी देवताहरूको राज्य थियो त्यो कहाँ गयो? 84 जन्म भोग्दा भोग्दा पुरानो भयो। दुनियाँ त यही हो, तर बाबा भन्नुहुन्छ 84 जन्म लिँदा लिँदा पुरानो भयो। आत्मा पनि मैलो, शरीर पनि मैलो भयो, गोरोबाट कालो हुन गयो, पवित्रबाट अपवित्र बन्यो, गोरोबाट कालो हुन गयो। कृष्णलाई पनि गोरो र कालो देखाउँछन् नि, श्याम सुन्दर भन्छन् नि, कालो र गोरो देखाउँछन्। उनका गोडा खुट्टा नर्कतिर, मुख फेरि स्वर्गतिर देखाउँछन्। तिमी पनि त्यसै कुलका हौ, तिम्रो पनि गोडा नर्कतिर, मुख स्वर्गतिर छ। कलियुगी दुनियाँसँग वैराग्य छ, यहाँबाट पाइला उठाइसकेका छौँ र हाम्रो मुख स्वर्गतर्फ छ। हामी आफ्नो लक्ष्यलाई याद गरिरहेका छौँ। अब तिमी पहिला निर्वाण धाममा गएर फेरि स्वर्गमा आउँछौ। कलियुगलाई आगो लाग्छ, मुसलधारे वर्षात, आगलागी, भूकम्प आदि हुन्छन्। पतित आत्माहरू सबै हिसाब किताब चुक्ता गरेर घर जान्छन्। घर सबैलाई जानु छ आफ्नो आफ्नो पुरुषार्थ अनुसार र परिवर्तनका विधिहरू बाबा भन्दै हुनुहुन्छ। मुसलधार वर्षात पर्छ, आगो लाग्छ, भूकम्प जान्छ। यसले हामी सृष्टिबाट परिवर्तनको घडीलाई पार गरेर माथि आफ्नो घरमा जान्छौँ। बाँकी थोरै बस्दछन्। पवित्र आत्माहरू आउँदै जान्छन्। अहिले त सबै छन् काँडा, काम कटारी चलाउनु यो काँडाले गोच्नु जस्तै हो। यहाँ त बाबा भन्नुहुन्छ सम्पूर्ण निर्विकारी बन्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने मैले तिमीलाई स्वर्गको वर्षा दिन्छु, तिमी पवित्र बन्छौ। तिमी पावन हुँदा गृहस्थ व्यवहार पनि पवित्र थियो। अहिले तिमी पतित बनेका छौ, त्यसैले गृहस्थ व्यवहार पनि अपवित्र विकारी बनेको छ। सतयुगमा काम धन्दा व्यवहार पनि सत्य चल्छ। त्यो पनि दुनियाँ हो, त्यहाँ पनि कारोबार हुन्छ। तर बाबा भन्नुहुन्छ त्यहाँ काम धन्दा व्यवहार पनि सत्य चल्छ। त्यहाँ झुटो आदि बोल्ने आवश्यकता नै हुँदैन। धेरै पैसा कमाउने लोभ भएमा मात्र झुटो बोलिन्छ। त्यहाँ त अथाह पैसा मिल्छ, अनाज आदिको कुनै दामै हुँदैन, कमी हुँदैन। होइन, बाबाले भन्नुभयो अनाज आदिको कुनै दामै हुँदैन, प्रशस्त सबैलाई मिल्छ। त्यहाँ कोही गरिब नै हुँदैन। जसले राम्रो पुरुषार्थ गर्छ ऊ नै महाराजा बन्छ। हिरा जोहारतको महल मिल्छ। पुरुषार्थ पुरा गरेनौ भने प्रजामा जान्छौ। राजा रानी फेरि राजकुमार राजकुमारी सारा घराना हुन्छ नि, फेरि प्रजामा पनि नम्बरवार धनवान र गरिब प्रजा हुन्छन्। त्यहाँ त सबै पवित्र हुन्छन्। राजा रानी मन्त्री पनि एक हुन्छन्। त्यहाँ यति धेरै मन्त्री हुँदैनन्। राजामा राज्य चलाउने ताकत हुन्छ। जसरी बाबाले सम्झाउनुहुन्छ त्यसै गरी बच्चाहरूले पनि सम्झाउनुपर्छ। जसरी बाबाले बुझाएर विस्तारसँग प्रेमपूर्वक हामीलाई सम्झाउनुहुन्छ, बाबा भन्नुहुन्छ त्यसै गरी तिमी बच्चाहरूले पनि अरूलाई सम्झाउनुपर्छ। हामी देवी देवता थियौँ, सतयुगमा हाम्रो राज्य थियो, गृहस्थ व्यवहारमा हामी पवित्र थियौँ, स्वर्गवासी थियौँ, फेरि पतित बन्दै बन्दै नर्कवासी बनेका छौँ।
फेरि स्वर्गवासी बन्छौँ। यो खेल यस्तै बनेको छ। स्वर्गवासी एक जन्ममा बन्छौँ, फेरि नर्कवासी बन्नलाई 84 जन्म लिनुपर्छ। सिँढीमा धेरै स्पष्ट देखाइएको छ। अहिले बुद्धिमा आएको छ, हामीले गएर स्वर्गमा राज्य गर्छौँ। अहिले बाबाबाट वर्षा लिइरहेका छौँ। राज्य गर्ने विधि विधान कानुन मर्यादा सबै अहिले सिकिरहेका छौँ वर्षाको रूपमा, र भविष्यमा गएर फेरि राजा ही गर्छौँ। बाबाले नै सत्य बताएर नरबाट नारायण बनाउनुहुन्छ। सत्य बताएर नरबाट नारायण अर्थात् सत्यनारायण हामीलाई बाबा बनाउनुहुन्छ। जसले सत्यनारायणको कथा सुन्छन् उनीहरू कुनै नरबाट नारायण त बन्दैनन्। कथा त वर्षौंदेखि सुन्दै आए, तर कोही नर नारायण बन्दैन। त्यसैले त्यो कथा झुटो भयो नि। यहाँ तिमी बसेका छौ नै नरबाट नारायण बन्नको लागि। तिनीहरूले यस्तो कहाँ भन्छन् र पवित्र बन, म एकलाई याद गर। तिनीहरू अर्थात् बाबा गुरुहरूलाई, धर्मपिताहरूलाई भन्दै हुनुहुन्छ। उनीहरूले कहाँ भन्छन् र पवित्र बन, म एकलाई याद गर। सत्यनारायणको कथा पूर्णिमाको दिन सुनाउँछन्। यस समयमा पूर्णिमा भनिन्छ 16 कला चन्द्रमाको। यस समयमा बाबा भन्नुहुन्छ पूर्णिमा भनिन्छ, 16 कला चन्द्रमाको हुन्छ। पछि गएर चन्द्रमाको रेखा मात्रै बाँकी रहन्छ, जसलाई फेरि औँसी भनिन्छ। सतयुग पूर्ण पूर्णिमा, फेरि कलियुग अलिकति मात्रै चित्रहरू थोरै रेखा समान रहन्छन् देवी देवताहरूका। बाबा भन्नुहुन्छ कलियुगको औँसीको रात समान बन्छ। औँसी मतलब अँध्यारो रात। सतयुग त्रेतालाई दिन, द्वापर कलियुगलाई रात भनिन्छ। यी सबै पोइन्ट बुझ्नुपर्ने हुन्छ। शिव बाबा बसेर यो कुरा पढाउनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र गुरु पनि हुनुहुन्छ। यिनमा प्रवेश गरेर आत्माहरूलाई पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ जसरी यिनको आत्मा भ्रिकुटीको बीचमा बसेको छ, म पनि आएर यहीँ बस्छु। तिमीलाई बसेर सम्झाउँछु। तिमी पहिला पावन थियौ, फेरि पतित बन्यौ। अब म बाबालाई याद गर। पवित्र नभनी घर फर्किएर जान सक्दैनौ। पवित्र बनेपछि नै उड्छौ। पवित्रताको बलले पावन बन्छौँ। यो देहबाट उडेर हामी घर जान्छौँ। सबैले पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्, पावन बनाउनुहोस्, अनि हामी उड्न सक्छौँ। आफ्नो घर मुक्तिधाममा जान्छौँ। त्यो हो हामी आत्माहरूको घर। पतित आत्मा घर जान सक्दैन। जसले राम्रोसँग शिक्षालाई धारण गर्छ ऊ नै चाँडो स्वर्गमा आउँछ, नत्र ढिलो आउँछ। नयाँ भवनमा आउनुपर्छ नि। बाबा भन्दै हुनुहुन्छ नयाँ दुनियाँमा नयाँ भवनमा सुरुमा नयाँ जीवन लिएर आउनुपर्छ नि। नयाँ भवनमा आनन्द हुन्छ नि। पहिला सुरुमा सतयुगमा आउनुपर्छ। मम्मा बाबा सतयुगमा जानुहुन्छ, हामी फेरि ढिलो किन जाने? तिमीले पनि अनुसरण गर ब्रह्मालाई, बाबालाई याद गरिराख। बाबालाई याद गरिरहन्छौँ भने ब्रह्मा बाबालाई हामी फलो पनि गर्न सक्छौँ। कुनै कुरामा मुस्किल लागे शिव बाबासँग सोध। श्रीमतमा नै श्रेष्ठ बन्छौ। पुरानो दुनियाँमा त पाँच विकार रूपी रावणको मतमा चल्दै आयो। पहिलो मुख्य हो देह अभिमान। अब तिमी बच्चाहरू देही अभिमानी बन। म आत्मा परमधामको निवासी हुँ, त्यसलाई शान्तिधाम भनिन्छ। यस्ता किसिमका कुरा अरू कसैले सम्झाउन सक्दैन। यस दुनियाँमा बसेर उस दुनियाँको कुरा, म परमधाम निवासी हुँ, त्यो मेरो घर हो, शान्तिधाम हो, मेरो बाबा त्यहाँ रहनुहुन्छ, यस्ता किसिमका कुरा बाबाले भन्नुहुन्छ, कसैले सम्झाउन सक्दैनन्। बाबाले नै सम्झाउनुहुन्छ। तिम्रो आत्माले यस अङ्गद्वारा सुन्छ। सतयुगमा कहिल्यै शरीर बिग्रिँदै बिग्रिँदैन।
बाबा भन्दै हुनुहुन्छ, सतयुगमा सबै अङ्ग सकुशल रहन्छन्, कहिल्यै कुनै शरीर बिग्रिँदै बिग्रिँदैन। यहाँ त बसी बसी अकालमा मृत्यु हुन्छ। सतयुगमा यस्तो कुनै कुरा हुँदैन। त्यसलाई भनिन्छ हेभन, स्वर्ग, प्याराडाइज। फेरि हामीले चक्कर लगाएर पुनर्जन्म लिँदै लिँदै 84को चक्र पुरा गरेका छौँ। फेरि बाबा आएर बच्चाहरूलाई स्वर्गको लायक बनाउनुहुन्छ। अहिले तिमी नयाँ दुनियाँको लायक बनेका छौ। अहिले त नर्क छ। अहिले तिमी आएका छौ नर्कवासीबाट स्वर्गवासी बन्ने तकदिर बनाउन। भन्छौ हामी शिवबाबाको पासमा आएका हौँ तकदिर बनाउनको लागि। कल्पकल्प हर 5000 वर्षपछि हामीले तकदिर बनाउँछौँ, हामी स्वर्गवासी बन्छौँ। फेरि रावण राज्य सुरु भएपछि हामी भिखारी बन्छौँ। अहिले सबै भिखारी पतित छन्, त्यसैले बाबा आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। नयाँ दुनियाँमा केवल तिमी बच्चाहरू नै हुन्छौ, बाँकी सबै शान्तिधाममा जान्छन्। माथि आत्माहरूको वृक्ष छ, फेरि आआफ्नो समयमा आउँछन्। जब हाम्रो राज्य हुन्छ त्यहाँ अरू धर्मका हुँदैनन्। फेरि द्वापरमा रावण राज्य सुरु हुन्छ। यो सबै कुरा राम्रोसँग धारण गर्नु छ। यहाँ नर्कवासीबाट स्वर्गवासी बन्नु छ। नर्कवासी मनुष्यलाई असुर र स्वर्गवासी मनुष्यलाई देवता भनिन्छ। अहिले सबै आसुरी स्वभाव भएका छन्। अहिले बाबा बसेर पुरुषार्थ गराउनुहुन्छ। आसुरी संस्कार भएकाहरूलाई देवता बनाउने पुरुषार्थ अहिले बाबा बसेर गराउनुहुन्छ। बाबा भन्नुहुन्छ, पवित्र बन, हर कुरामा सोध्दै गर, श्रीमत लिँदै गरौँ, कसरी गर्ने आज्ञामा चल्दै गरौँ। कसैले सोध्दछन्, बाबा काम धन्दामा झुटो बोल्नुपर्छ, झुटो बोल्नाले थोरै पाप बन्छ। बच्चाहरूको प्रश्न बाबालाई, बाबा काम धन्दामा झुटो बोल्नुपर्छ, झुटो बोल्नाले थोरै पाप पनि बन्छ, त्यो फेरि बाबालाई याद गरिरह्यो भने काटिँदै जान्छ। बाबा भन्नुहुन्छ त्यो फेरि बाबाको यादले काटिँदै जान्छ। त्यसको लागि पनि धन्दा हो, झुट बोल्नै पर्यो भनेर पाप बढाइरहन चाहिँ बाबा दिनुहुन्न। बाबा भन्नुहुन्छ जति याद बढाउँछौ त्यति त्यो थोरै थोरै भएको पाप पनि काटिँदै जान्छ भन्नुहुन्छ। आजकलको दुनियाँमा सबैले पाप गरिरहन्छन्, कति घुस खाइरहन्छन्। यी प्रदर्शनीका चित्र नक्सा हुन्, यस्तो नक्सा कहीँ पनि हुँदैन। यी प्रदर्शनीका चित्रहरू बाबा भन्नुहुन्छ नक्सा हुन्, मनुष्यलाई बुझाउनको लागि, त्यसैले यो नक्सा कहीँ पनि छैन। यदि कसैले देखेर कपी गरे पनि उनीहरूले अर्थ केही बुझ्न सक्दैनन्। बाबाको घरमा यज्ञमा निस्किएका जस्ता चित्रहरू कसैले कपी गरेर बनाउन खोजे पनि बाबा भन्नुहुन्छ त्यसको अर्थ उहाँहरूले बुझ्न सक्नुहुन्न। प्रदर्शनी मेलाहरूमा त धेरै आउँछन् भनिन्छ, 7 दिनको लागि बुझ्न आउनुहोस्, स्वर्गमा जान लायक बन्नुहुन्छ। अहिले नर्कवासी हौँ, सिँढीमा हेर्नुहोस् कति स्पष्ट छ। यो हो पतित दुनियाँ, पावन दुनियाँ माथि देखाइएको छ। अहिले तिमी बच्चाहरूले शिव बाबासँग प्रतिज्ञा गर्छौ, बाबा हामी अवश्य नर्कवासीबाट स्वर्गवासी बन्छौँ। अहिले तिमीले तयारी गरिरहेका छौ शिवालयमा जानको लागि, त्यसैले विकारमा कहिल्यै जानु हुँदैन। मायाका तुफान त धेरै आउँछन्, तर पतित हुनु हुँदैन। पतित भएमा ठुलो भुल हुन्छ, फेरि धर्मराजको ठुलो सजाय खानुपर्ने हुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा।
मनुष्यबाट देवता बन्नको लागि जति पनि आसुरी स्वभाव छन्, झुटो बोल्ने बानी छ, त्यसलाई त्याग गर्नु छ, दैवी स्वभाव धारण गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, मनुष्यबाट देवता बन्नको लागि जति पनि हामीसँग आसुरी स्वभाव संस्कारहरू छन्, जस्तै झुठो बोल्ने बानी छ, त्यसलाई त्याग गरिदिनु छ, दैवी स्वभावलाई धारण गर्नु छ। 2 नम्बरमा घर जानको लागि पवित्र अवश्य बन्नु छ। मायाको तुफान आए पनि कर्मेन्द्रियद्वारा कहिल्यै कुनै विकर्म गर्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, परमधाम पवित्र धाम घरमा जानको लागि म आत्मा पवित्र अवश्य बन्नुपर्छ। मायाको तुफान आइरहन्छ, आए तापनि कर्मेन्द्रियद्वारा मनमा तुफान आए तापनि कर्मेन्द्रियद्वारा कहिल्यै पनि कुनै विकर्म गर्नु हुँदैन। बाबाको वरदान छ, सच्चा लगनको आधारमा अरूसँग तोडेर एकसँग जोड्ने सम्पूर्ण वफादार भव। सच्चा लगनको आधारमा अरूसँग तोडेर एकसँग जोड्ने सम्पूर्ण वफादार भव। सम्पूर्ण वफादार उसलाई भनिन्छ जसको संकल्प वा सपनामा पनि बाबा र बाबाको कर्तव्य वा बाबाको महिमा, बाबाको ज्ञान बाहेक केही पनि देखिँदैन। बाबा भन्दै हुनुहुन्छ, सम्पूर्ण वफादार इमान्दार उसलाई भनिन्छ जसको संकल्पमा स्वप्नमा पनि बाबा र बाबाको कर्तव्य, बाबाको महिमा र बाबाको ज्ञान बाहेक केही पनि देखिँदैन। एक बाबा दोस्रो न कोही। बुद्धिको लगन सदा एकको सँग रह्यो भने अनेक रङ लाग्न सक्दैन। बाबा भन्दै हुनुहुन्छ, एक बाबा दोस्रो न कोही, बुद्धिको लगन निरन्तर सदा एक बाबाको साथमा लागिरह्यो भने अनेक रङहरू लाग्न सक्दैन। त्यसैले पहिलो प्रतिज्ञा छ, अरूसँग तोडेर एकसँग जोड। सबैसँग तोडेर एक बाबासँग जोड्छौँ। यो हाम्रो बाबासँगको पहिलो प्रतिज्ञा हो। यस प्रतिज्ञालाई पालन गर्नु अर्थात् सम्पूर्ण वफादार बन्नु। स्लोगन: सत्यताको सो स्थितिले परिस्थितिमा पनि सम्पूर्ण बनाउँछ। सत्यताको सो स्थितिले, सत्यता स्वयंको स्थितिमा सत्यता होस्, त्यो सत्यताले परिस्थितिमा जस्तोसुकै परिस्थिति आए पनि हामीलाई अपूर्ण रहन दिँदैन, सम्पूर्ण बनाइदिन्छ सत्यताको आधारमा। आजको स्वमान छ, म सम्पूर्ण वफादार आत्मा हुँ। सार सुन्नेछौँ एकपटक। मिठे बच्चे, तिमी यहाँ आफ्नो राजाईको तकदिर बनाउन आएका छौ। जति यादमा रहन्छौ, पढाइमा ध्यान दिन्छौ, त्यति तकदिर श्रेष्ठ बन्दै जान्छ। प्रश्न, सङ्गममा कुन श्रीमतको पालन गरेर 21 जन्मको लागि तिमीले आफ्नो तकदिर श्रेष्ठ बनाउँछौ? उत्तर छ, सङ्गममा बाबाको श्रीमत छ, मिठे बच्चे निर्विकारी बन, देही अभिमानी बन्ने पूरा पुरुषार्थ गर। कहिल्यै कुनै पाप कर्म गरेनौ भने 21 जन्मको लागि तकदिर श्रेष्ठ बन्छ। अच्छा, ओम शान्ति।